सुदन गुरुङ एकाएक गायब भइसकेपछि अहिले प्रहरी संयन्त्रमा खैला बैला मचिएको छ। कसरी लिनुभयो सुदन गुरुङ यसरी एक्ला एक्लै प्रहरी संयन्त्रलाई समेत खबर नगरिकन देशको गृहमन्त्री जस्तो मान्छे बिना सुरक्षा बिना तामझाम एक्लै एक्लै हिँड्नुलाई तपाईँले कसरी लिनु भएको छ?
यसले नेपाल प्रहरीलाई साँच्चीकै विश्वासमा लिन नखोजेको हो भन्ने अर्थमा धेरैले बुझ्छन्। हेर्नुहोस्,
गृहमन्त्रीलाई नेपाल प्रहरीसँग विश्वास छैन।
नत्र भने नेपाल प्रहरी विश्वास गर्ने संस्था हो, विश्वास गर्ने संस्था हो। यसलाई आफ्नो विश्वासमा लिएर कुनै पनि सरकार अगाडि बढ्नुपर्छ। फ्रन्ट लाइनर अर्गनाइजेसन हो यो।
हो हो हो।
यसको युनिटहरू नेपालभरि विस्तारित अवस्थामा छन्, हैन? नेपाल प्रहरीलाई जतिको सूचना मलाई लाग्छ अन्य इन्स्टिट्युसनहरूसँग छ जस्तो लाग्दैन मलाई। सूचना माथि हस्तक्षेप गर्न सक्ने ल्याकत र क्षमता भएको यो सङ्गठनलाई गृहमन्त्रीज्यूले म्याक्सिमम प्रयोग गर्न सक्नुपर्छ, हैन?
हो हो हो।
यो के गृहमन्त्रीज्यूको एक्लो प्रयासले तस्करी रोक्ने हो? तस्करी रोक्नको लागि नेपाल सरकारले वैधानिक रूपले स्थापना गरेको निकायहरू छन्।
हो हो हो।
त्यो निकायलाई मैले अघि भने विश्वासमा लिएर परिचालन गर्नुपर्छ, हैन? समग्रमा बर्डरभरि नै तस्करी बिगबिगी हो। उहाँले त्यही अनुसारको सूचना पाउनु भएको हो। त्यसमा सशस्त्रको रोल चाहिँ के थियो? तपाईँले जिम्मा त सशस्त्रलाई दिनुभएको छ, बर्डरको सीमाको सुरक्षा, सीमाको तपाईँको तस्करी नियन्त्रण, यी सबै कुरा सीमा चाहिँ हेर्ने गरेर तपाईँले एपिएफलाई जिम्मा लाउनु भएको छ।
दिनुभएको थियो। हो हो।
नेपाल प्रहरी पनि जिम्मेदार निकाय हो, होइन भनेर म भन्दिनँ। नेपाल प्रहरीले सीमामा घट्ने अपराधहरूलाई चाहिँ हेर्छ, सीमाका सूचनाहरू सङ्कलन गर्छ, कहाँ तस्करी भइरहेको छ नेपाल प्रहरीसँग पनि प्रशस्त मात्रामा सूचनाहरू हुन्छन्, हैन?
हो हो हो।
अब गृहमन्त्रीज्यू आज मोरङ जानुभयो, भोलि चाहिँ नि महेन्द्रनगरको कुनै नाकाबाट फेरि सूचना आयो, त्यहाँ जाने।
हो हो। गृहमन्त्री त्यसरी डुलिराख्नु भएको छ अहिले।
गणेशजी, गृहमन्त्रीजीको पल पल उपस्थिति काठमाडौँमा हुनुपर्छ अहिलेको बेला। त्यो पनि तपाईँको अहिले हाई अलर्टमा बस्नुपर्ने बेला यो, किनभने कुनै पनि बेला तपाईँको दैवी प्रकोप हुन सक्छ, हैन?
हो हो हो।
अहिले जलका स्तरहरू बढिरहेका छन्, नदीमा गाडीहरू प्लङ गरिरहेको अवस्था छ, हो, कति हताहत चाहिने हुँदैछन्, हैन? अब तपाईँको भू स्खलन हुने क्रम अब जारी हुन्छ, बाढी पहिरो जान्छ, अवरुद्ध हुन्छ अब सडकहरू। यो बेला पल पल नेपाल प्रहरीलाई र अन्य सुरक्षा निकायका यो क्षेत्रमा काम गर्नेहरूलाई समन्वयको आवश्यकता पर्छ।
हजुर।
त्यसमा गृहमन्त्रीज्यू प्रमुख व्यक्ति हुन्छ। कुनै कुनै कमिटीमा त उहाँ चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। भनेपछि यो अवस्थामा तस्करी नै साँच्चै, अब मलाई त हेर्नुहोस्, तपाईँले यो समाचार त गृहमन्त्रीज्यूको बारेमा हिजोदेखि नै आइरहेछ।
हिजो बेलुकादेखि छ्यापछ्याप्ती भएको छ।
गृहमन्त्रीज्यूको चाहिँ नि अवस्था अज्ञात भनेर कहाँ हुनुहुन्छ थाहा छैन भन्ने कुरा त मैले हिजो पनि हेरेको थिएँ, तर अब यो कसैले गलत समाचार बनायो होला भन्ने लाग्थ्यो क्या मलाई, किनभने मैले तपाईँसँग पनि बोलेको थिएँ नि, यहाँ त सही समाचारको पनि स्रोत चाहिँ नि अब विश्वास गर्न गाह्रो छ।
होइन। त्यो त गृहमन्त्री जस्तो मान्छेले चाहिँ एउटा सामान्य एउटा सिआइडी प्रहरी जतिको हिसाबले नै हिँडिराख्नु भएको छ। कुनै एउटा आफ्नो नजिकको पात्रलाई, आफ्नै सरहकै कोही नजिकको विश्वास पात्रलाई एउटा सिभिल ड्रेसमा खटाइदिए हुने ठाउँमा गृहमन्त्री आफै यसरी सुरक्षा केही नलिकन जाँदाखेरिमा चाहिँ उहाँको ज्यानमा नै तलमाथि भयो भने त्यसको जिम्मेवारी कसले लिने फेरि?
हो, गलत हो, गलत हो। मैले हिजो पनि दुई चारवटा मिडियामा के भनेको थिएँ भन्दाखेरि कुनै पनि विशिष्ट व्यक्तिले गर्ने निर्णयले कुनै न कुनै पक्ष असन्तुष्ट हुन्छ है।
हो।
त्यो पक्ष जहिले पनि जसले निर्णय गर्यो नि त्यो व्यक्तिसम्म चाहिँ नि आफ्नो पहुँच स्थापित गर्न खोज्छ कि, राम्रो उद्देश्यले होइन। फेरि हेर्नुहोस् है, त्यो बेलामा जे पनि हुन सक्छ, होइन?
हो।
अब सुरक्षाकर्मी लिएर जानु भएको छ भने ठिक छ, ल सुरक्षाकर्मीले आफैले
सुरक्षा कर्मीको एक किसिमले अनुगमनमा घेराभित्र छ भने ठिक छ, तर सुरक्षाकर्मीलाई जानकारी छैन।
एकदम ठिक छ, त्यो राम्रो हुन्छ। अब छैन भनेपछि मलाई पनि अचम्म लाग्यो। हेर्नुहोस्, अब त पुलिसले त नेपाल प्रहरीले त जिल्लाका फिल्ड कमान्डरहरूले, खास गरेर बर्डरका कमान्डरहरूले त यो त प्रत्येक दिन उनीहरूको काम चाहिँ नि अपराध नियन्त्रण र रोकथाम भन्दा पनि गृहमन्त्रीज्यू आज आउनुहुन्छ कि कहाँ हुनुहुन्छ अहिले, उहाँको लोकेसन कतै गुपचुप रूपले आउनु भएको त होइन भन्ने कुरामै अब चाहिँ समय जाने भयो हो त होइन।
त्यो त्रासको वातावरण सिर्जना भयो।
गृहमन्त्री भनेपछि नेपाल प्रहरीको माथवर व्यक्ति हो कि होइन, चिफ व्यक्ति हो नि, माथवर व्यक्ति हो।
हो हो हो।
त्यस्तो व्यक्तिको अप्रत्याशित आगमन कतै हुन थाल्यो भन्ने प्रहरीलाई सोच्यो भने त सुरक्षा व्यवस्थापन पनि त चुनौती हुन्छ नि त, हो कि होइन?
खलबल हुन सक्छ त्यसमा।
किनभने उहाँलाई अहिले डाइनामिक गृहमन्त्रीको रूपमा हेरिएको छ, नो डाउट, कुनै शङ्कै छैन होइन।
एक्सन ओरिएन्टेडको रूपमा आफूलाई परिचित गराउनु भएको
उहाँ एक्सन ओरिएन्टेड गृहमन्त्री अहिलेको सरकारले नेपाली जनतालाई दिएको छ भन्ने सन्देश त गएको छ नि होइन।
छ।
हिजो कुर्सीमै बसेर आफ्ना चाहिँ नि प्रधानमन्त्रीको जायज नाजायज चाहिँ नि आदेश नै चाहिँ नि कार्यान्वयन गरेरै समय बिताउनुहुन्थ्यो हिजोका मिनिस्टरहरूले।
यसरी एक्ला एक्लै सुदन गुरुङ गृहमन्त्री जस्तो मान्छे बाहिर बाहिर हिँड्दाखेरिमा उहाँको सुरक्षामा खतरा हुन्छ कि हुँदैन?
किन हुँदैन? मैले अघि तपाईँलाई मैले भनेकै कुरो त्यही हो। तपाईँ विदेशकै पनि चाहिँ एक्जाम्पल हेर्न सक्नुहुन्छ, भारतकै पनि एक्जाम्पल हेर्न सक्नुहुन्छ। कुनै पनि नेताजीले, सत्तामा बसेको नेताजीले गर्ने निर्णयबाट अधिकांश जनता लाभान्वित पनि हुन सक्छन्, देशको लागि पनि हितकर निर्णय हुन सक्छ, तर केही वर्ग समुदाय व्यक्तिको लागि त्यो निर्णय अपाक्ष पनि हुन सक्छ। मैले त्यही भएर भने नि, त्यस्ता पात्रहरूले भिआइपीको मुभमेन्टको मौका खोजिरहेका हुन्छन्।
त्यही त सुदन गुरुङले चाहिँ अहिले आफूलाई के सोचेको होला भने जुन उहाँ त त्यही पहिलाका मन्त्रीहरू, गृहमन्त्रीहरूको त्यो रवाफ, त्यो शैली, त्यो तामझाम देखेर वाक्क भएर उहाँले त्यो विषयमा आवाज उठाउनु भएको थियो, आन्दोलन गर्नुभएको थियो। त्यही आन्दोलनकै बलमा, त्यसैको विरुद्धको आन्दोलनमा सरकार ढल्यो, नयाँ सरकार आयो। अब पहिलाको सरकारहरू पो भ्रष्टाचारी थिए, जनताको कुरा सुन्थेन, जनताको नजरमा अनपपुलर थिए, जनताको घृणित पात्र थिए, त्यस कारणले उनीहरूलाई सुरक्षाको घेरामै सधैँभरि बस्नु पर्थ्यो। सुरक्षाको घेराबाट निक्लिने बित्तिकै उनीहरूलाई जनताले आक्रमण गर्छ भन्ने डर हुन्थ्यो। अब अहिले आएको गृहमन्त्री त आन्दोलनबाट आएको, त्यही असन्तुष्टिलाई फालेर आएको, सबै जनताको प्यारो पनि हुनुहुन्छ, मलाई के को डर, मलाई कसले के गर्छ र भन्ने किसिमको सुदन गुरुङलाई त्यो फिल भयो होला अहिले, म त जनताको प्यारो छु।
एउटा कुनै घटना घटाउनको लागि उहाँसँग अथाह जनसमर्थन छ, ठिक छ, नो डाउट, हामीलाई पनि त्यसमा शङ्का छैन।
छैन,
काम गर्ने मनसायले आउनु भएको छ। आजको दिनसम्म गृहमन्त्रीको हैसियतमा कुनै पनि गलत निर्णय हामीले सुनेका छैनौँ हो।
छैन,
आन्तरिक त अब हामी भित्रै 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 छिरेर त हामीलाई सबै चिज थाहा हुन्न नि, तर हेर्दा समग्रमा हेर्दा त्यस्तो टिप्पणी लायक कुनै पनि उहाँले भूमिका निर्वाह गर्नु भए जस्तो लाग्दैन हो।
उहाँको व्यक्तिगत कुरा व्यक्तिगत भए।
त्यो कारणले पनि पपुलर त हुनुहुन्छ, अहिले यङ पनि हुनुहुन्छ।
हो हो हो।
यो दौडा त विगतका सरकारका गृहमन्त्रीको त हामीले देख्न पाएनौँ, अहिले सुन्दा पनि देख्दा पनि राम्रै लाग्छ, तर सेक्युरिटी कन्सर्न पनि ले ठुलो अर्थ राख्छ कि आज एउटा कुनै भिआइपीलाई केही भइहाल्यो भने त्यसले राष्ट्रिय सुरक्षामा कति चुनौती, कति सेध रहेछ, कति कमजोरी रहेछ भन्ने कुरो देखाउँछ।
हो हो हो।
हेर्नुहोस् है, सुरक्षा निकाय त्यति कमजोर निकाय हो, त्यति होइन, कमजोरै छैन। म भन्छु सुरक्षा निकाय कमजोरै छैन के, होइन, कमजोर छैन।
नेपालको सुरक्षा निकाय कमजोर छैन।
हेर्नु, यदा कदा घटना कहाँ हुँदैन, कहाँ हुँदैन भनिदिनुहोस् न, होइन। म यो के अरे युपीलाई चाहिँ नि हेर्नुहोस्, त्यत्रो जनसङ्ख्या भएको मुलुकमा अहिले योगीले पुलिसको पुरा ह्यान्ड्स फ्री गरिदिएको छ। पुलिसलाई काम गर्नुहोस्, खुला काम गर्नुहोस्, त्यत्रो अधिकार बोकाएर भारतीय प्रहरी, युपीको प्रहरीलाई फिल्डमा उहाँले खटाउनु भएको छ।
हो हो हो।
भएको छ त साङ्घातिक के अरे घटनाहरू भएको छ।
अपराधहरू, हमलाहरू।
सुटिङ करिब दैनिक जसो हुन्छ, दैनिक जसो। तपाईँ यो एक महिनाको तपाईँ रेकर्ड लिनुभयो भने मलाई थाहा भएसम्म 8वटा 9वटा सुटिङका घटनाहरू भएका छन्, बढी होला अझै। हेर्नुहोस् है, अपराधका घटना पनि भएका छन्, घटना कहाँ हुँदैन। तर नेपाल प्रहरीले आजसम्म यसो हामीले हेर्दा अब हामी त्यही सङ्गठनबाट आएको भएर हामीलाई गतिविधि थाहा हुन्छ कि कुन प्रहरीले कसरी काम गरिरहेछ भन्ने कुरा होइन।
हो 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 हो।
समाचार हेर्ने बित्तिकै हामी थाहा पाइहाल्छौँ समाचारमा कतिको सत्यता छ, जुन प्रहरी अधिकृतको बारेमा लेख्यो त्यो समाचार त्यो कति सत्य छ, त्यो कति असत्य छ, एटलिस्ट मैलेसम्म बुझ्छु है, म जस्तै मेरा साथीहरूले बुझ्छन् कि।
बुझ्छौँ। हो हो।
तर अहिले मैले के भन्छु भने बर्डरतिर एपिएफको पनि होइन, हाम्रो पनि केही गुनासोहरू सुनिन्छ, नेपाल प्रहरीको पनि केही गुनासो सुनिन्छ, जस्तो तस्करको कुरा रिलेसनलाई लिएर होइन, तस्करी कम्प्लिटली रोक्न सकेन भन्ने कुरा, त्यसलाई बेला बेलामा नेपाल प्रहरीले पनि नक्सालले खास गरेर क्षेत्रीय रूपमा होइन कि नक्सालले केन्द्रीय नक्सालबाट कारवाहीको डन्डा चाहिँ नि बर्सिरहेछ, त्यो पक्कै हो, हामीले पनि समाचार सुन्छौँ, घुमुवाहरू कति चाहिँ नि हटिरहेछन् होइन।
चल्छ।
त्यो कुरा पक्कै पनि गृहमन्त्रीज्यूले बुझ्नुभयो होला। भनेपछि तपाईँले विश्वासमा लिनु पर्यो कि नेपाल प्रहरीमा प्रहरी महानिरीक्षक उहाँका हेल्पिङ ह्यान्ड्सहरू कतिको गम्भीर हुनुहुन्छ यो कुरामा भन्ने कुरा उहाँहरूसँग समन्वय गरेर उहाँलाई बरु दिनुपर्ने आदेश तपाईँ दिनुहोस् न।
गर्नु पर्थ्यो।
त्यसले गर्दा गृहमन्त्रीज्यू आज कोशीमा चाहिँ नि सूचना आयो त्यहाँ दौड्ने, भोलि महाकालीमा सूचना आयो त्यहाँ दौड्ने, यो हुँदैन, यो हुँदैन। अब यो नितान्त यो पटकको उहाँको भ्रमण मलाई थाहा छैन है, उहाँ अर्कै कुनै कामले जानुभएको हो भने होइन, त्यो उहाँको चाहिँ नि अब निजी कुरा हो के हो होइन, सरकारी काम हो अथवा आफ्नो काम हो, मलाई त्यो कुरा थाहा छैन। तर तपाईँहरूले भने जस्तो कोशीमा तस्करी गतिविधि बुझ्न जानुभयो भन्नुभयो नि अहिले है, यदि त्यो हो भने त्यो चाहिँ समन्वय गर्नुपर्छ, प्रहरीलाई विश्वासमा लिनुपर्छ होइन।
हो हो हो। हो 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 हो।
प्रहरीले पनि हदैसम्म सुदन गुरुङ अहिले उपयुक्त हाम्रो गृहमन्त्री हो भन्ने विश्वास लिएका छन् होइन। त्यसले गर्दा
अब यो 100 दिन ठ्याक्कै आज पुरा भएको छ यो सरकार बनेको।
हजुर
100 दिन पुरा हुँदै गर्दाखेरिमा कुन मन्त्री कुन कतिको योग्य भन्ने पनि अहिले विश्लेषणहरू भइराखेको छ। अब आज सरकारले, बालेन सरकारले नै यो 100 दिनको कार्य प्रगति के के भयो भनेर सार्वजनिक पनि गर्दैछ, त्यो दिउँसोतिर आउला, त्यो एकछिनपछि थाहा होला। तर अब अहिले यसो मान्छेले हेरेको, विश्लेषण गरेको, सञ्चार माध्यमहरूमा आइरहेको अब सुदन गुरुङकै विषयमा कुरा गर्दा सुदन गुरुङ गृहमन्त्री बनेदेखि उहाँको राम्रो पक्षहरू भनेको केही गर्नुपर्छ भन्ने हुटहुटी भएको, छिटो गरौँ छिटो छरितो गरौँ भन्ने खालको जोस जाँगर भएको जस्तो एक्सन ओरिएन्टेडको रूपमा आफूलाई छवि स्थापित गरेको सुदन गुरुङको त्यो राम्रो पक्षहरू देखिन्छन् भने नराम्रा पक्षहरूको रूपमा चाहिँ यी यस्तै यस्तै किसिमको समन्वयको अभाव जस्तो पनि देखिन्छ सुरक्षा संयन्त्रसँग र जुन प्रमाण बिनै कसैलाई लागेकै भरमा थुनिदिने त्यो किसिमको गतिविधि पनि देखिएको छ। त्यो निर्णयबाट ब्याक हुनुपर्ने स्थिति पनि आएको देखिन्छ। कसरी लिनुभयो तपाईँले सुदन गुरुङको स्पेसली गृहमन्त्रीको रूपमा? बिचमा एक महिना जति त उहाँ बाहिर पनि रहनु पर्यो विभिन्न काण्डको कारणले। यो गृहमन्त्रीको रूपमा चाहिँ सुदन गुरुङलाई चाहिँ ठ्याक्कै तपाईँले कसरी मूल्याङ्कन गर्नुभयो यो 100 दिनको बिचमा?
बिचमा सुरुमा जब आउनुभयो नि, सुरुमा आउनुभयो, सुरुमा आउँदाखेरि पहिलो कुरा त सबैले आश्चर्य व्यक्त गरेका थिए होइन, कसैले पत्याएको पनि थिएन होइन।
हो हो हो।
किनभने त्यो दिन तपाईँसँग हो कि कोसँग हो, म यहीँ नै कुरा यहाँ मैले के अरे खबर बुलेटिनमा हो कि अरे मैले कुरा गर्दा गर्दै मलाई खबर बुलेटिनको भाइले, उहाँले मिडियाकर्मी भाइले सर हेर्नुहोस् त यी भनेर मलाई गृहमन्त्रीमा सुदन गुरुङजी हुनुभयो भन्नुभयो कि। मैले सुरुवातमा त त्यो बोल्दा बोल्दै पत्याइनँ कि, किनभने त्यो पदको लागि अर्कै पात्रको नाम थियो नि त होइन।
हो हो हो।
अन्तिम अवस्थामा उहाँ आउनुभयो भनेपछि मलाई पनि अचम्म लाग्यो, अरे निर्णय त अर्कै व्यक्तिको हकमा थियो भन्ने भयो। खैर अब पार्टीले जसलाई चाहिँ नि ऊ बनाउँछ उसलाई बनाउने हो होइन। अनि सुरुमा सबैले म मात्रै होइन, म लगायत धेरैले चाहिँ नि नयाँ गृहमन्त्रीजीको जिम्मेवारी उहाँले कसरी पुरा गर्नुहुन्छ होला भन्ने सबैले अड्कल गरिरहेको थिए, यो साँच्चीकै ठिक पात्र हो भनेर। तर पछिबाट उहाँको जब जुन उत्साह देखियो गृह मन्त्रालयमा, त्यसले त सबैलाई सन्तोष चाहिँ नि दिलायो होइन।
जोस। हो हो।
तर केही कामहरू सुरुवाती चरणमा गर्दाखेरि उहाँमा अलिकति परिपक्वता, अधैर्यपन देखियो होइन।
अधैर्यता देखियो।
देखिएकै कारणले गर्दा हेर्नुहोस् त त्यो बेलामा उहाँको आदेशमा जति पनि कामहरू भए अहिले सबै अदालतको आदेशमा बाहिर राखेर अनुसन्धान गर्नु भन्ने कुरा भयो होइन। अब केही व्यक्तिको त एउटा व्यक्ति के अरे दीपक खड्का होइन, उहाँ जसको होइन यो जसको घरमा नोट के अरे मन्त्री जलस्रोत कि के हुनुहुन्थ्यो नि, उहाँको सम्बन्धमा त पक्राउ पुर्जी नै चाहिँ नि सोसियल मिडियामै होइन बाहिर ल्याइदिनु भयो।
दीपक भट्ट। ए हो हो हो, दीपक खड्का हो हो। ऊर्जा मन्त्री हुनुहुन्थ्यो पहिला, सार्वजनिक गरिदिनु भयो।
यो के उहाँले नियत त नराम्रो होइन, म आजको दिन पनि भन्छु नियत नराम्रो होइन उहाँको, तर के ल है मैले चाहिँ काम गर्न सुरु गरेँ है भन्ने त्यो सन्देश दिन खोज्नु भयो होला होइन।
हो हो हो,
तर अब के हुन्छ भन्दाखेरि उहाँले त्यो नदिए पनि, किनभने पक्राउ पुर्जी भन्ने बित्तिकै त्यो त प्रहरीले त्यसरी कहिले पनि सार्वजनिक गर्दैन, त्यो त गोपनीयता हो।
गर्दैन।
त्यो कुनै पनि व्यक्ति त्यही पक्राउ पुर्जी सार्वजनिक हुने बित्तिकै भाग्न सक्छ, नेपाल छोड्न पनि सक्छ।
हो हो हो, हो हो हो,
त्यसरी आजको मितिसम्म तपाईँले पक्राउ पुर्जी बाहिर सोसियल मिडियामा प्रहरीले आएको देख्नु भएको छ, आउँदै आउँदैन त्यसरी।
आएको देखिएको थिएन, छैन। हो हो हो।
त्यो कुरा उहाँले गर्नुभयो, सायद अब नबुझेर पनि होला होइन। सुरुवातको दिनमा मैले काम चाहिँ देखाउनु पर्छ है, म आएको छु, जनताको म्यान्डेट लिएर चाहिँ म आएको छु, मेरै साथीभाइले रगत बगाएका छन् होइन, सबैलाई तहलाउनु पर्छु, तहलाउँछु म भन्ने त्यो सोच ठिक छ एकदमै। तर नियत राम्रो, प्रक्रिया तरिका अलिकति उहाँले त्यो बेलामा अब त्यसरी मुभ हुँदाखेरि धेरै कुराहरूमा त्यो बेलामा अलि सफल नभए जस्तो पनि देखियो होइन।
नियत राम्रो हो, तर अलिकति गर्ने तरिका गल्तीहरू भएको छ।
अनि सबैले चाहिँ नि कमेन्ट गर्ने अवस्था पनि आयो कि अब अहिले दोस्रो इनिङ्स उहाँको जुन सुरु भएको छ यसमा उहाँको मेच्योरिटी देखिन्छ।
देखिहाल्छ।
तर यो जुन यो बर्डरको चाहिँ नि जुन उहाँको मुभमेन्ट छ नि, त्यो मुभमेन्टमा अब मलाई हेर्नुहोस् है, एउटा कुरो अर्को पनि म के भन्न चाहेँ भन्दा अहिले जाँदाखेरि दुइटै सुरक्षा निकायको प्रमुखज्यूहरूलाई अथवा सम्बन्धित अफसरहरूलाई उहाँले जानकारी गराउनु भएको छ कि छैन मलाई थाहा छैन है।
हो हो हो, छैन होला सायद।
यदि जानकारी गराएर त्यहाँ गएको हो भने त्यो चाहिँ नि ठिक छ। किन ठिक छ भन्दा जानकारी गराएर त्यहाँ जानुभयो भने तपाईँले भाइले अरूले नदेख्ने गरेर त्यहाँ कभर्डमा चाहिँ नि सुरक्षाकर्मीहरू परिचालित हुन्छन्। अब हामीले त त्यो देख्ने बित्तिकै चाहिँ नि चिनिहाल्छौँ होइन, यसरी कभर्डमा रहेछ है भन्ने कुरा हामीले चाल चाहिँ नि पाउँछौँ होइन। यदि समन्वय गरेर जानुभएको हो रहेछ भने एकदम राम्रो छ। मैले यो कुन अर्थमा भने भन्दाखेरि एउटा कुरो प्रहरीले पनि राम्रोसँग गृहमन्त्रीजीलाई होइन ब्रिफ गर्न पाउँछ, तयारीका साथ ब्रिफ गर्न पाउँछ।
हो हो।
अब एकदम हेस्टी मुभमेन्टले जानुभयो भने प्रहरी पनि तयारी अवस्थामा रहँदैन के, रहँदैन, त्यो पक्कै पनि रहँदैन। अनि दौडा दौड चाहिँ नि सुरु हुन्छ, गृहमन्त्रीज्यू कहाँ हुनुहुन्छ खोजी हो, त्यही होला।
अहिले अवस्था त्यही भइरहेछ।
अब मैले त्यही भने जानकारी गराएर जानु भएको हो भने किन दौडा दौड छ अहिले? किनभने प्रदेश प्रहरी प्रमुखलाई कम्तीमा पनि गोप्य भिजिट हो भने पनि चिफ साहबसँग समन्वय भएको छ भने चिफ साहबले कसैलाई जानकारी नगराए पनि एउटा प्रदेश प्रहरीको प्रमुख डिआइजी साहबसम्मलाई जानकारी हुन्छ, ल है वाच भिआइपीको मुभमेन्ट हुँदैछ र उद्देश्य यो हो भन्ने कुरो थाहा हुन्छ। हेर्नुहोस्, किनभने मैले पनि त्यो चाहिँ अनुभव मसँग पनि छ के, त्यही भएर मैले यहाँलाई भनेको हो। अब यदि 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 भनेर जानु भएको छैन भने उहाँले यस्तो कदम उठाउन हुन्न, किनभने तपाईँले गर्नुभएको जति पनि स्टेपहरू चाल्दै हुनुहुन्छ एकदम राम्रो छ, राम्रो छ।
हो।
तपाईँले गर्नुभएका चिजहरू, निर्देशन दिनुभएका कुराहरू, तपाईँमा त्यो गरौँ भन्ने त्यो कमिटमेन्ट छ, त्यो सोच र त्यो लगन र त्यो चाहिँ नि आँट पनि छ।
अब गृहमन्त्री सुधन गुरुङ त एउटा मन्त्रालय भयो। अब समग्रमा यो 100 दिन सरकारको 100 दिन पुग्दै गर्दा बालेन सरकार कति सफल कति असफल भन्ने कुरा आएको छ। अस्ति बालेन शाहले चितवनतिर गएर हाम्रो सरकार हाम्रो गाडी भनेको एक्सप्रेस हाइवेमा कुदिया गाडी हो भनेर भन्नुभएको थियो। यो रफ्तार निकै लामोसम्म धेरै टाढासम्म पुगेको हुनुपर्ने, तर यो 100 दिनमा बालेन सरकारले लिएको रफ्तार चाहिँ सुरुवाती चरणमा अलिकति रफ्तारै कुदेको भए पनि बिचमा चाहिँ सुस्त भएको भन्ने सबैलाई भान पनि भएको छ। त्यसै कारणले पनि सरकारले 100वटा काम जुन 100 दिनभित्रमा पुरा गर्ने भनेर एउटा कमिटमेन्ट बाचा पनि गरेको थियो, त्यसमा 37वटा काम मात्रै पुरा भएको, अरू सबै अपुरा भन्ने कुरा आयो। त्यसको अर्थ त यो सरकारले भनेको जस्तो जुन बालेन शाहले भनेको एक्सप्रेस हाइवेमा कुदिएको जस्तो रफ्तार त लिन सकेको होइन। यो त अलिकति सामाजिक सञ्जालमा देखावा बढी काम कम भन्ने जस्तो मात्रै भयो होइन?
अब एउटा कुरा रोजगारीकै कुरा गरौँ। जति रोजगारी सिर्जना गर्नुपर्ने हो सरकारले 100 दिनमा गरिदिन्छ। एउटा कुरा 100 दिनमा गरिदिन्छ, मलाई तपाईँले त्यही भनिदिनुहोस्। सरकारले लाल पूर्जा वितरण गर्ने काम सुरु गर्यो। 12 लाखलाई एकै यो 100 दिनमा दिन सक्छ? सहकारी पीडितलाई चैत महिनाको 4 गतेबाट होला, हो, चैत वैशाख जेठ होइन, जे होस् जेठ 4 हो के हो, 1.5 महिना अगाडिबाट प्रारम्भिक चरणमा 10,000बाट सहकारीको डुबेको रकम दिन सुरु गर्यो।
हो हो हो, जेठको चाहिँ होला। हो जेठको।
अर्बौं घोटाला छ, अर्बौं। अहिलेको सरकार बन्ने बित्तिकै ऋण सहयोग किन लियो? मुलुकको अर्थतन्त्र धेरै वर्षदेखि दबावमा छ, हो। एउटा व्यक्तिले अपचलन गरेको भनौँ न एकछिनलाई, व्यक्तिले भागिरहेछन् नि, अर्बौं अपचलन गरेर त व्यक्ति भाग्यो।
हो हो हो।
आज चक्रिय कोष खडा भएको छ, त्यो तपाईँले र मैले तिर्नु परेछ। तिरौँ, ठिक छ, केही छैन। हाम्रै कोषबाट पनि एउटा ह्यान्ड टु माउथको समस्यामा रहेका नागरिकले पाउन्। सरकारले, हिजोका सरकारले यति पनि गरेन, यति पनि गरेन। यो चक्रिय ब्याजमा आज तपाईँको र मेरो जाँदैछ पैसा, भोलि त्यो उनीहरूकै सम्पत्तिबाट क्षतिपूर्ति त्यो कोषमा आउँछ भनिएको छ।
हो हो।
हेरौँ, ठिक छ, राम्रो नेक कामको लागि कुनै प्रयास सुरुवात सरकारले गरेको छ भने समर्थन गर्नुपर्छ, हो कि होइन? होइन, मलाई त्यस्तो लाग्छ कि अर्बौंको हिनामिना यो सरकारले 100 दिनमा गर्छ। यो अर्थमा बुझ्ने कि नबुझ्ने, सुरुवात त गर्यो होइन, राम्रो सुरुवात के अरे आधा
तय गर्यो।
तय गर्यो भन्नाले राम्रो सुरुवात नै, प्रारम्भिक सुरुवात नै करिब करिब हाफ डन जस्तै हो नि, होइन र?
हो हो,
भनेपछि एक तिहाईभन्दा बढी अझै मिडियामा आयो, एक तिहाईभन्दा बढी 38 हुन्छ कति, जे होस् एक तिहाईभन्दा बढी काम त करिब फत्ते नै भयो।
37वटा काम। त्यो 37वटा काम नै भनिरहेको छ सरकारी वेबसाइटमा त्यही छ। हो हो हो, अह,
अरू चाहिँ नि कहाँ छन्? पाइपलाइनमा छन्, हो।
प्रोसेसिङमा छ।
भनेपछि इन्स्टेन्ट डन्डा घुमेर देखिने चिज हो यो विकास निर्माणको कुरो। एउटा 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 5 किलोमिटरको चाहिँ नि कुलो बनाएर त्यसबाट चाहिँ नि के अरे नदी, के अरे नदी खोला फर्काउनु छ भने 5 किलोमिटरमा चाहिँ नि के अरे खोला के अरे खनेर खोलाको चाहिँ के अरे सिँचाइको लागि पानी बगाउनु छ भने त्यो 100 दिनमा 5 किलोमिटर चाहिँ हुन्छ। हिजो 35 वर्षमा भएन।
अह
अहिले मैले नबुझेको कुरो यही हो कि सबैलाई के भन्छन् आज के अरे सरकारले चाहिँ नि के अरे एउटा नेताले हिजो बोलिरहेको थियो, हे भगवान्, म त तपाईँहरूलाई मैले नाम लिने बित्तिकै चिन्नुहुन्छ, तपाईँ आफै बुझ्नुभयो होला।
अह
अहिलेको सरकारले यो के अरे 100 दिनमा जति निराशा बाँड्यो त्यति निराशा त हिजोका सरकारहरूले 35 वर्षमा पनि बाँडेका थिएनन्। म सुन्ने बित्तिकै त मलाई त यस्तो कञ्चटी तात्यो, भगवान कसम मैले तपाईँलाई जोक गरे होइन।
अह अह,
35 वर्षमा जनता त्यति निराश भएका थिएनन् रे, अहिले 100 वर्षमा भए, 100 दिनमा भयो, अहिले यहीँ छ, त्यो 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 पेपरमै छ, मैले गोलो सर्कल गरेर राखेको छु, त्यो म राखिरहन्छु पछिसम्म।
100 दिनमा। अह,
म त यस्तो छक्क परेँ त्यो समाचार हेरेर, हेर्नुहोस्। अनि यो त के भन्दाखेरि उही नमिल्नेसँगको चाहिँ नि मिठो मन नपरेको मान्छेको राम्रै चाहिँ नि मुखबाट चाहिँ नि बास्ना आए तापनि गनाउँछ नि, गनाउँछ नि, होइन?
मन नपरे मान्छेको। अह, हो,
हो त्यस्तै हो कि यो। हेर्नुहोस्, उहाँहरूले त अब सार्वजनिक ठाउँमा हिँड्दा पनि तपाईँ पर्दाभित्र बसेर हिँड्नुहोस्, अब तपाईँ लाज मान्नुपर्छ, यस्ता कुरा गर्नुहुन्न।
अह, भनेको काम गरिराखेको छ, मन नपरे मात्रै हो विरोधीलाई।
मन नपरे अब बाबा तपाईँ कसरी हिजो उहाँहरूको मनमा त होला नि त, ओहो 100 दिनको बाचा गरेको थियो, एक तिहाईभन्दा ज्यादा पो गरिसक्यो त, त्यो पर्यो होला नि त। हेर्नुहोस्, हिजो पहिलो चरणमा 100 दिनभित्रै सुकुम्बासीले लाल पूर्जा पाउन सुरु गरे। हो, धेरै यात्रा लामो छ, 12 लाख करिब करिब तपाईँहरूकै अहिलेकै सरकारको चाहिँ नि अध्यक्षले नै डेटा पेस गर्नुभएको छ, त्यसमा कतिले पाउने हो होइन? सहकारीको पनि तपाईँले सुरुवात गरिसक्नुभयो एक महिना 1.5 महिना अगाडि नै, त्यो पनि राम्रो हो होइन? त्यस्तै धेरै कामहरू जस्तो प्रविधि सेवा मार्फत अब जनतालाई सर्भिस घर घरमा दिइनेछ, त्यसको पनि सुरुवात गर्नु भएको छ।
सुरुवात भएको छ।
भनेको धेरै पक्षहरूमा सरकारले बोलेका कुराहरूलाई त सम्बोधन गर्ने क्रम त सुरु भएकै देख्छु म त।
जस्तो विगतको सरकारहरूमा चाहिँ 100 दिनलाई चाहिँ सरकारको हनीमुन पिरियड पनि भनेर भन्ने गर्थ्यो। बालेन सरकारले चाहिँ यो 100 दिनमा हनीमुन पिरियड मनाउने फुर्सद पाए कि पाएन होला?
पाएन। हनीमुन पिरियड भनेको उहाँहरूको 100 दिन के थियो भन्दाखेरि सानातिना अनुत्पादक आयोजनाहरूमा रिबन काट्नु थियो। जसले बढी रिबन काट्यो हनीमुन पिरियड सिद्धियो। देख्नुहुन्थ्यो नि 100 दिनमा त कति हुन्थ्यो, ओहो नेपाल अधिराज्यभरि हेलिकप्टरबाट यात्रा
एउटा रेस्टुरेन्ट उद्घाटन गर्न हेलिकप्टर चढेर गएको दृश्यहरू पनि देखिया हो।
हो एकदम। अब त्यो त अहिले त आँखालाई न्यानो भएको छ एकदमै, हेर्नै पाइन्न। हेर्नुहोस् त हनीमुन पिरियड त्यो होला नि त, किन हनीमुन पिरियड भनेपछि त बस त्यस्तै लाग्यो।
रमाइलो गर्ने, खाने पिउने
अहिले उहाँहरूलाई हनीमुन पिरियड चाहिँ नि सकसका चाहिँ नि दिनहरू रहे जस्तो लाग्छ।
भनेको हनीमुन पिरियड मनाउने फुर्सद पाएन बालेन सरकारले।
पक्कै पनि पाएन होला उहाँहरूले, पाएन होला। मलाई त्यस्तो तपाईँ हामीले अब हामी त मन्त्रालयको कुनै चाहिँ नि ऊ छैनौँ नि, कुनै पनि अङ्ग होइनौँ, हामीलाई थाहा हुँदैन, न हामीले चाहिँ नि क्याबिनेटमा प्रवेश पाउँछौँ। तर समाचारमा आएको कुराहरूलाई तपाईँ हामीले विश्लेषण गर्ने त हो नि, अध्ययन गर्ने हो, विश्लेषण गर्ने हो, अनि तपाईँहरूको अगाडि बोल्ने हो नि त हामी।
त्यसैले र्याङ्किङ नै गर्नुपर्दा यो बालेन सरकारको 100 दिनमा गरेको कामको आधारमा यो बालेन सरकारलाई र्याङ्किङ नम्बर दिनु पर्यो भने तपाईँ 100मा कति नम्बर दिन सक्नुहुन्छ?
होइन गोकर्णजी, म त्यो नम्बरिङ नगरौँ होइन, उत्कृष्ट सुरुवात छ, त्यही होला, उत्कृष्ट सुरुवात छ।
उत्कृष्टै छ,
नम्बर चाहिँ नि दिउँला नि, समय आउन दिनुहोस् न।
जो सान्त्वना होइन यो उत्कृष्टै छ।
होइन सानो होइन, एउटा गतिको पथमा लम्किरहेको सरकारको उत्कृष्ट चाहिँ नि भूमिकामा यो सरकार छ भन्न चाहिँ नि म चाहिँ नि चाहन्छु।
हो हो
100मा 100, 100मा 98, 100मा 97 पछि समय छ नि अझै, उहाँहरू अहिले योजना कार्यान्वयनमा लाग्नु भएको छ होइन, लाग्न दिउँ न अहिले उहाँहरूलाई।
हो हो। अब यो यसरी बाचा पुरा गर्ने कुरामै आउँदाखेरिमा अहिले भर्खरै फेरि एउटा विवादित पनि बनेको छ। चुनाव अगाडि गरेको बाचा पुरा गर्नको लागि भनेर अहिले बालेन सरकारले यो काठमाडौँमा चलिराख्ने साझा बसको रङ परिवर्तन गरेर चाहिँ ब्लू बस बनाउन खोज्यो भनेर अहिले यतिखेर निकै आलोचना भइराखेको छ। राज्यको सम्पत्ति प्रयोग गरेर यसरी कुनै पार्टीको प्रचार गर्नको लागि, पार्टीको रङलाई प्रचार गर्नको लागि यसरी राज्यको सम्पत्ति दोहन गर्न पाइन्छ भन्ने पनि प्रश्न उठिराखेको छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? साझा बसलाई ब्लू बस बनाउन खोजेको कुरालाई कसरी लिनुभएको छ?
अब हेर्नुहोस्, यसलाई त अब हुन त उहाँहरूको पार्टीको ब्यानरको रङ होइन, त्यो ब्यानरको हो,
हो हो हो, थिम कलर हो, ब्यानर सबै घन्टी सन्टी सबै थिम कलर हो।
थिम कलर हो, थिम कलर हो। अब यसलाई त हेर्नुहोस्, पार्टीको कुरा, म त पार्टीको प्रवक्ता पनि होइन, मैले पार्टीको पक्षमा बोल्न पनि मिल्दैन होइन। यो किन उहाँहरूले गर्नुभयो, यसको आवश्यकता किन पर्यो निलो रङमै होइन? साझा बसको त रङ चाहिँ अलिक हरियो हो, हरियो हो।
हरियो छ, हरियो हरियो छ अहिले।
अब यसलाई एकरूपता दिन खोज्नु त राम्रै हो होइन, अन्य अन्य मुलुकहरूतिर पनि होइन, के अरे रङ मार्फत पनि विभिन्न विभिन्न क्षेत्रलाई चाहिँ नि रङ मार्फत पनि एकताको सन्देश दिने गरिएको छ होइन। यसमा चाहिँ नि अब प्रतिक्रिया अब के आउँछ मलाई पनि यो बारेमा ठ्याक्कै होइन। अब यो सकभर चाहिँ नि सरकारको चाहिँ नि यसमा पैसा खर्च गरेर होइन, एउटा पार्टीको चाहिँ नि प्रचार गरेको अर्थ जस्तो रूपमा लिन्छ कि लिन्न, त्यो कुराहरू समयमै उहाँहरूले चाहिँ नि छलफल गर्नुपर्छ जस्तो चाहिँ नि मलाई लाग्छ।
सरकारी पैसा खर्च गरेर
हेर्नुहोस्, अब हुन त पाँचवटालाई मात्रै
5वटा बसलाई ब्लू बस बनाउने रे साझा। 5वटालाई मात्रै ब्लू बस बनाउने, अरू त साझै छन्
त्यो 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 चल्ने कहाँ यहीँ मात्रै हो।
काठमाडौँमै हो।
अब अरू बस चाहिँ नि रङ नलगाउने, ए महिलाहरूको लागि मात्रै, ओके, त्यो सार्वजनिक चाहिँ नि बसको रूपमा
त्यो ब्लू बसमा चाहिँ महिलाहरूको लागि मात्रै हो फेरि। हजुर हजुर, साझा बस साझा नै छँदैछ, तर यही साझा बसलाई 5वटा रङ परिवर्तन गरेर महिलाहरूको लागि ब्लू बस।
ठिकै छ, त्यसलाई राम्रो रूपमा लिउँ न, किन सबै कुरालाई चाहिँ नि टिप्पणी नै गर्नु ठिक छ, महिलाको लागि मात्रै लक्षित हो भने होइन। अब त्यो अब यो निलो रङ
पहिला यो सरकारै नबन्दा पनि उनीहरूको आफ्नै पैसा खर्च गरेर चितवनमा चलाएको थियो एकचोटि साझा बस भनेर, हो त्यस्तै खालको बस हो, ब्लू बसै हो त्यहाँ पनि।
थियो निलै बस थियो होइन, त्यो हजुर,
त्यहाँ पनि ब्लू बसै नाम थियो, अहिले यहाँ पनि ब्लू बसै नाम,
त्यो बस चाहिँ नि त्यहाँ अलि लामो समय चाहिँ नि त्यो टिकाउ रहेन होइन, टिकाउ रहेन।
चल्न सकेन भन्ने। ओहो
अब यो चाहिँ नि कतिको सस्टेनेबल हुन्छ होइन, त्यो हेर्न त बाँकी नै छ। त्यो काठमाडौँ भेलीलाई मात्रै हो, ठिक छ।
हो हो, काठमाडौँमा यो
अब पार्टीले एउटा महिलाको त्यो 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 निलो बसमा त घन्टी त्यो पार्टीलाई रासोपालाई समर्थन गर्ने महिला मात्रै त चढ्नुहुन्न नि त होइन। त्यो अर्थमा लिउँ न हामीले, त्यसमा त के थाहा, मेरै श्रीमती पनि चढेर हिँड्छ कि, तपाईँको पनि घर परिवारको चाहिँ नि महिला दिदीबहिनी चाहिँ हिँड्नुहुन्छ कि होइन।
चल्न सक्छन्।
त्यो समग्रमा त्यो चाहिँ नि निलो बसमा हाम्रो पार्टीको चाहिँ नि महिला दिदीबहिनीहरूलाई त उहाँहरूले भन्नुहुन्न नि त्यो कुरा त। भनेपछि समग्रमा ठिक छ,
महिलाको लागि गरेको कुरा ठिक छ, तर त्यो पार्टीको निलो रङसँग चाहिँ मान्छेहरूलाई आलोचना गर्ने ठाउँ आयो क्या, मान्छेलाई प्रश्न गर्ने ठाउँ निलो रङले दियो।
हो हो ठिक छ, हो चढ्न त त्यो त्यो हो, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डामा अङ्कित त्यो रङ कै त्यो बस हो होइन, रङ जस्तै त्यो बसमा पनि रङ चाहिँ नि लाइएको हो।
हो हो, निलो त्यही हो,
त्यो त त्यसमा त खालि राष्ट्रिय स्वतन्त्र पार्टीको महिला दिदीबहिनी मात्र त चढ्नुहुन्न नि, समग्र सबैजनाको लागि होला नि त त्यो होइन।
चढ्दै हुने
हो भने त्यो ठिक छ, तर पनि राज्यको चाहिँ नि पैसा चाहिँ नि आफ्नो पार्टीको प्रचारको लागि किन खर्च गरियो भन्ने यो चाहिँ नि अलिकति आलोचना चाहिँ नि हुन सक्छ।
प्रचारमा।
त्यसमा अब पार्टीले कसरी गम्भीरताका साथ यो विषयलाई लिन्छ अब उहाँहरूको विषय भयो।
अब यो सरकारले ठ्याक्कै यो 100 दिनको अन्तिम अन्तिमतिर गरेका एउटा दुईटा निर्णयहरूले जनता अलिकति आक्रोशित बनेका छन्।
हजुर,
अर्को अस्ति मात्रै संसदमा पनि यो कुरा उठ्यो क्यारे, जो यो संविधानको यो गणतन्त्रको विरोध गर्दाखेरिमा 25 वर्षसम्म जेल सजाय हुन सक्ने गरी कानुन ल्याउन खोजेको, मुलुकी अपराध संहिता संशोधन गर्न खोजेको भन्ने अहिले कुराले चाहिँ निकै चर्चा पाएको छ। अब राजावादीहरूलाई यसले निकै पोलेको छ। यदि यसरी गणतन्त्रको विरुद्धमा बोल्दाखेरि, संविधानको विरुद्धमा बोल्दाखेरिमा जेल जानुपर्छ भने जेल भर्ने अभियान हामी आफै सुरु गर्छौँ भनेर दुर्गा प्रसाईहरू जस्ता राजावादीहरूले यो भन्न सुरु पनि गरिसकेका छ। यो नियम के ल्याउनु हुने नियम हो अहिलेको अवस्थामा?
प्रजातन्त्र गणतन्त्र होइन, कुनै पनि तन्त्र भन्ने कुरो व्यक्तिको आफ्नो आफ्नो एकल निर्णय गर्ने अधिकार हो। मैले प्रजातन्त्रमा आस्था राख्न सक्छु, मैले गणतन्त्रमा पनि आस्था राख्न सक्छु, मैले राजतन्त्रमा पनि आफ्नो आस्था राख्न सक्छु, आफ्नो अभिमत व्यक्त गर्न सक्छु होइन।
हो।
नागरिक त स्वतन्त्र हुन्छ नि त कुनै पनि व्यवस्थाको लागि। त्यो व्यवस्था फेरि नेपालको माटो सुहाउँदो होस्, हो कि होइन?
हो हो,
नेपालको माटो सुहाउँदो होस्, नेपालको सार्वभौमिक सत्ताको विरोधमा नहोस्, मुलुकको चाहिँ नि के अरे अखण्डताको विरोधमा नहोस्, समग्रमा नेपाल र नेपालीको हित हुने व्यवस्थाको लागि कसै नेपालीले तपाईँले मैले एडभोकेसी गर्छु भने त त्यसलाई त चाहिँ नि तपाईँको 25 वर्ष त्यो त ठुलो सजाय हो नि।
नहोस् हितको लागि जन्म कैद।
यसमा त अब तपाईँ हामी भन्दा पनि यसमा त तपाईँको राजनीतिक दलका नेताहरू होइन, कानुनविदहरू, संवैधानिक के अरे उसका चाहिँ ज्ञाताहरू, उहाँहरूले बोल्नुपर्छ यो के हो।
हो हो हो।
किनभने बढी अध्ययन गर्नुभएको यो विषयमा त उहाँहरूले हो नि त होइन। व्यवस्थाको बारेमा पनि त धेरै चाहिँ नि एडभोकेसी गर्ने पनि त उहाँहरू हो नि त होइन। हामीले आफ्नो तह तब्काबाट हामीले आफूले जानेको कुरा राखौँला, तर यसमा त बढी सरोकारको विषय त उहाँहरू हो नि। त्यसले गर्दा यो कुरा मैले आज पनि समाचारमा हेरेको, आज हिजोदेखि नै यो कुराहरू आइरहेछ, निकै छ।
हो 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 हो, 2-3 दिन भयो यो कुरा निकै व्यापक भइराखेको छ यतिखेर।
अब तर व्यापक त छ, तर यसले चाहिँ नि जुन स्तरमा एउटा बहस सिर्जना गर्नु पर्थ्यो नि त्यो भाज त ला छैन। यो भर्खर नयाँ विषय भएको हुँदा हेरौँ यसमा चाहिँ नि कसरी चाहिँ नि हाम्रो के अरे सम्बन्धित निकायहरू अगाडि बढ्छन्।
यदि यो नियम साँच्चीकै सरकारले ल्याउनै खोजेको हो भने योबाट ब्याक हुनुपर्छ सरकार।
मलाई त्यस्तो लाग्छ हेर्नुहोस्, किनभने स्वतन्त्र हामीले होइन सोच त हामी नागरिकको हुन्छ नि त होइन। कुनै पनि व्यवस्थामाथि हामी त आस्था राख्न सक्छौँ नि होइन। खालि हाम्रो के भन्दाखेरि हामीले हाम्रो मुख्य के हुनु पर्यो, राष्ट्रवादी सोच हुनु पर्यो होइन, सार्वभौमिक सत्ताको कदर गर्नु पर्यो होइन, हाम्रो भूगोल हाम्रो माटोसँग कसैले पनि सम्झौता गर्न हुन्न।
हो हो हो।
यी कुराहरू हाम्रा आधारभूत मर्महरू हुन्, आधारभूत चाहिँ आवश्यकताहरू हुन्, होइन?
यो नियमले त कता कता फेरि नेपाली जनताको मुख थुन्ने कानुन ल्याउन खोज्या हो कि क्या हो, फ्रिडम अफ स्पिचमा लाई कुण्ठित गर्न खोज्या हो कि क्या हो जस्तो देखिया छ, होइन?
मैले भन्न खोजेकै त्यही हो नि। अघि मैले तपाईँलाई हो नि, मैले तपाईँलाई सुरुमा यही कुरो भनेको होइन, यही कुरो भने।
हो हो हो।
अब यो चाहिँ नि यदि अगाडि बढ्यो भने यसको चाहिँ आवश्यकता किन आइपर्यो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त त्यसमा बहस त गर्ला नि, किनभने कानुन भन्ने कुरा त संसदमा गएपछि चाहिँ नि पारित हुने हो, होइन, पारित हुने हो। त्यसले गर्दा हेर्दै जाउँ, यो कुरा अब राम्रोको लागि हुने कुरामा त सबैले सपोर्ट गर्लान्, होइन?
हो हो हो।
तर यो नागरिकले धेरै लडेर ल्याएको प्रजातन्त्र हो, धेरै लडेर ल्याएको गणतन्त्र हो। भोलि के थाहा कुनै अर्कै तन्त्रमा नेपाली जनताको आस्था जाग्छ कि भन्न सकिन्न नि त।
हो हो हो।
विचार भन्ने कुरा त कहिले पनि एउटा चाहिँ कोठरीमा बन्द गरेर राख्न त सकिन्न नि, होइन? विचार त जहिले पनि चाहिँ नि होइन घुमिरहन्छ, होइन? नागरिकको मन मस्तिष्कमा विचार त जहिले पनि परिवर्तन हुन्छ, यथा स्थितिमा त रहँदैन नि त।
अब यो पछिल्लो समयमा यो सरकारले जुन सम्पत्ति शुद्धिकरण अन्तर्गत पुराना पार्टीका पुराना नेताहरू जो जो राज्य सत्तामा वर्षौँ वर्षसम्म राज गरेका थिए उनीहरूमाथि सम्पत्ति शुद्धिकरणको डन्डा चलाएर जेल हाल्ने जस्तो सङ्केत देखाइरहेको छ अहिलेको सरकारले। पूर्व प्रधानमन्त्रीहरू लगभग लगभग सबै जेल जाने जस्तो सङ्केत देखिरहेको छ।
हजुर,
केपी शर्मा ओली प्रचण्डहरू जम्मै जेल जाने जस्तो कुरा आइसकेपछि बीचमा प्रचण्डले वाम एकता गर्नको लागि भनेर एउटा प्रयास गरेको थियो, यद्यपि त्यो प्रयास सफल भने हुन सकेन। तैपनि प्रचण्डले अहिले पछिल्लो समयमा अलिकति अराजक किसिमका अभिव्यक्तिहरू दिइराखेको सुनिन्छ। कता कता सरकारको तयारी प्रचण्डलाई पक्राउ गर्ने छ भन्ने कुरा आइराख्दाखेरिमा प्रचण्डले चाहिँ आफ्नो कार्यकर्ताहरूलाई फेरि अहिले उत्तेजित पारिराखेका छन्। अब अन्तिम पटक तपाईँहरू फेरि रगत पसिना जेल नेल सब भोग्नको लागि तयार हुनुहोस्, फेरि अन्तिम क्रान्ति अब जरुरी छ, अन्तिम क्रान्ति गर्नुपर्छ भन्ने किसिमले चाहिँ यो सरकार अब गलत बाटोमा हिँड्न खोजिया छ, यो सरकारलाई घुँडा टेकाउनुपर्छ भन्ने किसिमले चाहिँ प्रचण्ड अहिले उत्रिराखेको छ। यो प्रचण्डले बारम्बार बालेन शाहलाई यो किसिमले थ्रेट गरिराख्नु, धम्की दिइराख्नु, फेरि अन्तिम क्रान्ति भनिराख्नु, रगत पसिना जेल नेल भोग्नु फेरि तयार हुनुहोस् भनिराख्नुको पछाडिको कारण चाहिँ के हो? प्रचण्ड जेल जानुभन्दा बरु फेरि अब पहिला जस्तै सशस्त्र युद्धमा झ्याइ गरेर हतियार बोकेर जङ्गल पस्ने तयारी गर्दैछन् कि के हो खासमा कुरा?
हतियार बोकेर जङ्गल, उहाँहरू जङ्गल जाने उहाँहरू, बाफ्रे, जङ्गलमा लगेका उहाँहरूले जङ्गलमा तानेर लगेका ठुला ठुला सपनाका भण्डारहरू देखाएका, भण्डारहरू के ठुला ठुला सपनाका भण्डारहरू देखाएका नागरिकहरू अहिले बैशाखी टेकेर हिँडिरहेछन्, कोमामा छन् आजको दिनमा।
हो हो।
सयौं गोली छर्रा शरीरमा बोकेर गाउँघरमा हस्पिटलको बेडमा चाहिँ नि सुतिरहेछन् है। आमा बाउको सहारा हुनुपर्ने युवा केटाहरू आज बुढो माता पितालाई बोझ भएर चाहिँ नि बसिरहेछन्। माता पिताको लागि बोझको रूपमा चाहिँ नि हेरिएको छ।
हो।
किन सुत्नु भएको छ उहाँहरू? तन्नेरी युवा अवस्थाहरू, खुट्टा छैन, हात छैन। तपाईँले हिजो त्यही दिनको लागि क्रान्ति गर्नुभएको थियो, आज तपाईँ कहाँ हुनुहुन्छ हेर्नुहोस्। गोकर्णजी, मैले यो कुरो प्रत्यक्षदर्शी मैले भेटेर आएको छु, मैले आँखाले देखेर आएको भएर मैले बोलिरहेको छु। म कुन ठाउँमा मध्यपश्चिम होइन, यो जनयुद्धको चाहिँ नि उद्गम भएको, सुरुवात भएको, मैले भीषण युद्ध भएका ठाउँहरूमा पनि एक रात दुई रात बसेर आएको छु।
हो हो।
मैले त्यहाँका नागरिकसँग अन्तर्क्रिया गरेर आएको छु। म संयोगले मध्य पश्चिमको डिआइजी हुने बेलामा 15वटा जिल्ला जुन चाहिँ नि माओवादीको द्वन्द्वको बेलामा आक्रान्त जिल्ला थियो एकदमै भनौँ न त्यहाँ होइन, रोल्पा, रुकुम, जाजरकोट, कालीकोट, जुम्ला यी जिल्लाहरू त सुन्दा पनि मान्छेहरूलाई होइन डर लाग्थ्यो नि।
हो, हटस्पट पोइन्ट डर लाग्थ्यो।
म त्यहाँ बसेर रात बिताएर है म जान्थेँ, डिएसपी साहबहरू त्यहाँ जिल्ला प्रमुखहरू डिएसपी साहब कहाँ जान्थेँ, एक रात बिताउँथेँ। त्यसपछि आउँदाखेरि मलाई रातभरि लाग्थ्यो म आफ्नो कार्यालय आउँदा, किनभने बाटोमा बुझ्दै आउँथेँ। मैले आँसु खसाल्थेँ हामीसँग, हामीले आँसु देखेर के गर्ने, मैले त त्यो पुस्ने मात्रै हो, मैले त गर्न सक्ने त केही पनि होइन।
हो हो
हजुर, हामीले उहाँहरूकै लागि, उहाँहरूको व्यक्तिगत समृद्धिको लागि लड्दै रहेछौँ र अहिले पनि क्रान्ति गर्नुपर्छ भन्नुहुन्छ।
उहाँले प्रयोग गरेको शब्द म यो क्यामेरामा बोल्दिनँ। अहिले उहाँहरूले क्रान्तिको कुरा गर्ने
फेरि अहिले पनि अन्तिम पटक जेल नेल रगत पसिना बगाउन तयार हुनुहोस् भनिराख्नु छ।
छोडिदिउँ, अब ती जनता आउलान्, हेरौँ न, हामी पनि बाँच्छौँ होला नि त त्यो बेलासम्म त। उहाँहरूले क्रान्ति गर्दा हामी पनि त बाँच्छौँ होला नि त, हेरौँ न अब को आउँदो रहेछ अब जनताले यो बेलामा। फेरि यो बेलामा जो कि जनताको सरकारको रूपमा अहिले बालेन शाहको सरकार छ, हेरौँ को आउँदो रहेछ।
आछ।
प्रशस्त गल्ती त गर्नु भएको छ नि त उहाँहरूले।
हो हो हो।
उहाँले एउटा शान्ति वार्तामा आउने बित्तिकै होइन, यो शान्ति सम्झौता हुने बित्तिकै यो लडाकुहरूको चाहिँ नि प्रमाणीकरण हुँदै थियो नि, त्यो बेलामा उहाँले बोलेको त भिडियो क्लिप त तपाईँले हेर्नुभयो नि, यति गरे भएर त यति आयो हामीलाई भनेर भने होइन।
हो हो।
त्यो भिडियो क्लिप त अहिले पनि सरकारसँग सुरक्षित होला नि त। उसले बाबुरामजीले बुढी गण्डकीमा उहाँहरूकै नाम लिएर कति अरब यहाँले पनि सुन्नु भएको छ नि त्यो कुरा, त्यो पनि सरकारले त्यो भिडियो क्लिप पनि त सुरक्षित राख्या होला नि त। त्यस्तै त कति छन् त्यहाँ मुद्दाहरू उहाँहरूमाथि। अनि अब लक्षित हुँदैन मुद्दा
जसरी हो जसरी हो, आज नभए पनि भोलि नै कुनै न कुनै दिन त प्रचण्ड स्योर जेल जान्छन् जान्छन्,
हो हो हो। उहाँहरूलाई अब के छ भन्दाखेरि आफ्नो व्यक्तिगत चाहिँ नि सुरक्षाको सवाल छ। त्यो सुरक्षा के अर्थमा, हामीमाथि मुद्दा नचलोस्, त्यही हो।
नचलोस्। त्यही भएर धम्कियाएको हो अहिले बालेनलाई
आज मलाई त्यस्तो लाग्छ, हिजो त्यो मञ्चमा उहाँहरू सँगै उभिन खोज्नुभयो किन, वाम एकता किन भन्दाखेरि एउटा स्ट्रेन्थको रूपमा देखिनको लागि, ताकि अहिलेको सरकारलाई दुई स्टेप के अरे एक स्टेप अगाडि बढ्नुभन्दा दुई स्टेप पछि हटोस् है भनेर त्यो सन्देश दिनलाई होला नि।
थ्रेट गर्न सकियोस्।
अब यो सरकार मलाई लाग्छ एक स्टेप मात्र दुई स्टेप चाहिँ अगाडि बढ्नुपर्छ हो।
त्यो धम्कीबाट डराउँदैन। अब प्रचण्डको क्रान्तिले कुनै काम गर्दैन नेपालमा।
के गर्ला क्रान्ति देखिसके त कुन क्रान्ति, अब के का लागि क्रान्ति?
जनताले यही रूपमै बुझिया छ नि त, प्रचण्डले भनेको क्रान्ति भनेको अब आफू बाँच्ने क्रान्ति मात्रै हो।
राजा त जनताले बुझेका छन्। तपाईँले बल्ल ठिक भन्नुभयो, एकदम ठिक हो, त्यो कुरा ठिक हो।
आफू जेल जाने डरले मिल्नु भने हो, यो क्रान्ति गरौँ भने सबै आफू जेल जाने डरले।
हो। अनि अब होइन, एउटा कुरा हामी उहाँहरू सबैले बुझ्नुपर्छ कि अहिले अब हाम्रो औचित्य करिब करिब सकियो। यो क्रान्तिको कुरा गर्नु भनेको जग हँसाउनु हो, जग के जग हँसाउनु भन्ने कुरो बुझ्नुपर्छ। अब उहाँ राजनीति सुरु गरेपछि अहिलेसम्मको उहाँको चाहिँ नि संसदीय यात्रा हेर्नुहोस् न, 5वटा जिल्ला भइसक्यो, एउटा जिल्लामा चाहिँ अडेर बस्नु भएन।
अस्ति त्यही दिन पनि भन्नुभएको थियो नि त प्रचण्डले, म भनेको क्रमभङ्ग गरिराख्ने मान्छे हो, म सधैँ एकै ठाउँमा बस्न सक्दिनँ, म फेरि अब अर्को नयाँ क्रमभङ्ग गर्छु, तपाईँहरू मेरो क्रमभङ्गलाई हेरेर अगाडि बढ्नुहोस् भन्नुभएको थियो नि।
हिजो तपाईँलाई क्रम भङ्ग गर्दा साथ दिने चाहिँ नि सारथीहरू थिए। अब त्यो क्रम भङ्गतामा युवाहरूले साथ दिन्छन्, अहिलेको सरकारले साथ दिन्छ। हिजो तपाईँले क्रम भङ्ग गर्दाखेरि तपाईँलाई साथ दिने सारथीहरू थिए, जो सारथीसँग तपाईँहरू आलो पालो मिलेर चाहिँ हक गर्नुभयो र सत्तामा बस्नुभयो। अहिले त त्यो अवस्था छैन। तपाईँ क्रमभङ्गको चाहिँ नि के अरे घुर्की लगाउनुहोस् अथवा ऊ दुहाई दिँदै जानुहोस् अथवा क्रान्तिको कुरा गर्दै जानुहोस्, तपाईँको यी भनाइले मलाई लाग्छ कुनै अर्थ चाहिँ नि राख्दैन।
क्रान्तिको कुरा गर्नु।
म त के भन्छु भने सरकारले तपाईँको विरुद्धमा हेर्दै होला, जस्तो अहिले अब प्रधानमन्त्रीज्यूहरू जेल जान्छन् भन्ने एउटा चाहिँ भाष्य रेडिमेड जुन बनेको छ, त्यो कुराहरू त्यसरी गर्न हुँदैन।
हो,
कोही पनि व्यक्ति, यो कानुनी राज्य हो, कोही पनि व्यक्ति त्यत्तिकै जेल जाँदैन।
त्यत्तिकै जेल जाँदैन।
जस्तो प्रचण्डज्यूमाथिलाई मुद्दा दर्ता भयो भने त उहाँ पनि त प्रक्रियाबाट जानुहुन्छ क्या अगाडि। उहाँले गल्ती गर्नु भएको छ कि छैन, प्रचण्डज्यूको विरुद्धमा कुनै प्रमाणहरू सङ्कलित छन् कि छैनन्, साँच्चीकै उहाँको निर्देशनमा गल्ती भएको छ, प्रत्यक्ष उहाँको संलग्नता छ, त्यो प्रत्यक्ष संलग्नताको पुष्टि गर्ने कुनै डकुमेन्टहरू छ, कतै चुक्नु भएको छ उहाँ, त्यसपछि हो कि अभियोजन गर्दै जाँदा त्यो पनि जेल हाल्ने त कोर्टले हो। जेल पनि एकैचोटि कोही जाँदैन, मुद्दा टुङ्गिएन भने पूर्वपक्षसम्म चाहिँ हुन सक्छ, त्यही बिचमा बल्ल मुद्दा छिनोफानो हुने हो।
हो,
त्यसले गर्दा अहिले सबैलाई त्यसरी हो, तपाईँहरू अपराध गर्नु भएको छैन, होइन, हामीले सुशासनको क्षेत्रमा काम गऱ्यौँ, भ्रष्टाचार हामीले सुन्न पनि सक्दैनौँ थियौँ, हामीले भ्रष्ट के अरे त्यो गरेको व्यक्तिको अनुहार पनि हेर्न चाहँदैनौँ थियौँ भन्नुभएको छ नि, होला पनि।
नबिलाउनु, नडराउनु, अपराध गरेको छैन भने किन डराउनु पर्यो? हो।
अब डराउने किन त? तपाईँ जबै त्यसरी तपाईँले हिजो सरकारमा बस्नु भएको रहेछ, भ्रष्टाचारीलाई त हेर्नै नचाहनु भएको रहेछ भने डराउने किन त? अब डराउने किन? तपाईँहरूमाथि यदि कुनै मुद्दा छन् भने मात्रै, म छन् भन्दिनँ फेरि, कुनै मुद्दा उहाँहरूमाथि पूर्व प्रधानमन्त्रीज्यूहरूमाथि छ भने के छ भने मात्रै तपाईँहरू किन उ गर्ने, ट्रायलमा जानुपर्छ, सबै सहयोग गर्नुपर्छ।
अनुसन्धानमा सहयोग गर्नु। अब यो हर्क साम्पाङले अस्ति दार्चुलामा उता पुल उद्घाटन गरेर आउनुभयो।
हजुर,
दार्चुलामा हर्क साम्पाङले पुल बनाएको विषयलाई धेरैले प्रशंसा पनि गरे, तारिफ पनि गरे। एक किसिमले 3 महिनाको बिचमा व्यक्तिगत नेतृत्वमा भनौँ न, पार्टी के अरे सरकारी नेतृत्व नभइकन व्यक्तिगत नेतृत्वमा हर्क साम्पाङले क्युआरबाट पैसा उठाएर भए पनि पुल त सम्पन्न गरे भनेर तारिफ पनि गरे। हर्क साम्पाङ त्यहाँ निकै भावुक पनि हुनुभयो। कसरी हिजो काठमाडौँ फर्किसक्नु भएको छ उहाँ त्यहाँ दार्चुलाको पुल उद्घाटन गरेर सकेर पनि, कसरी लिनुभयो तपाईँले हर्क साम्पाङले त्यहाँ पुल बनाएर गरेको कुरालाई चाहिँ?
पुराना पुराना नेताहरूलाई यस्तो नराम्रोसँग चड्कल लाउनु भयो उहाँहरूले, साँच्चै पुराना नेताहरूलाई जसले कि जनताको मत मात्रै पाए।
पुरानो नेतालाई,
म
पुराना नेतालाई चर्कन लायो कि बालेन सरकारलाई चर्कन लायो हर्क साम्पाङले?
होइन 3 महिनामा 4 महिनामै उहाँहरूलाई त अहिले शासकीय जुन अहिले भन्नुहोस् न, अब आजैबाट कति बहसको चाहिँ नि कार्यक्रम हुँदैछ, आजै सरकारको 100 दिने बहसको कार्यक्रम हुँदैछ होइन।
स्वरूप छ।
मलाई अघि बिहान ऋषि धमलाजीले बोलाउनु भएको थियो मलाई, मेरो आज पारिवारिक कार्यक्रम छ यहाँ काठमाडौँ भेलीबाट अलि टाढा जाँदैछु होइन, त्यसले गर्दा मलाई पनि ऋषि धमलाले चाहिँ बोलाउनु भएको थियो।
हो हो हो।
अहिले बिहान कहाँ मण्डलामा छ क्यारे, 1 बजे कि 2 बजे छ कार्यक्रम, सर आइदिनु पर्यो, उच्च पदस्थ 3वटा क्षेत्रका महानुभावहरूलाई बोलाएको छु भनेर मलाई फोन गर्नुभएको थियो।
हो हो।
मैले असमर्थता व्यक्त गरेँ आज बिहान मात्रै, म जान पाइनँ होइन। भनेपछि सरकारले अहिले गरेको यही कार्यक्रमको बारेमै तपाईँको विभिन्न मञ्चहरूबाट आज चाहिँ नि कार्यक्रम पनि हुँदैछ होइन। भनेपछि त्यो मञ्चमा चाहिँ नि अब उहाँहरूले पनि जवाब, उहाँहरूको पनि त जवाबदेहिता होला नि त। भनेपछि यो सरकारले नै यो 3 महिनामा चाहिँ नि पुल बनाउनु पर्ने, त्यस्तो एउटा मात्रै पुल त होइन होला नि, यो सरकारको प्राथमिकतामा त त्यस्ता सयौँ पुल होला नि। त्यो त हर्कजीको अलि अगाडिको कार्यक्रम हो, यो सरकार बन्नुभन्दा चुनाव अगाडिकै हो त।
हो, चुनाव अगाडिकै कार्यक्रम हो।
त्यसले गर्दा अहिलेको सरकारलाई त म कुनै पनि अर्थमा दोष दिन्न, दोष दिने त कुनै ठाउँै छैन नि। हिजोकालाई जसले चाहिँ नि त्यति पनि गर्न सकेनन्, एउटा पूर्वको मान्छे आएर होइन, पूर्वको हर्कजी आएर पुल बनाइदिनु भयो। हुन त यहाँ कमेन्ट गर्नेले फेरि राति सुतेको पनि कमेन्ट गरे, हेर्नुहोस् त, झुल हालेको बत्ती बालेको कि अहिले तपाईँको एउटा यत्रो सानो पावर लगेर चाहिँ के अरे साथमा क्यारी गरेर लिएर जान सकिन्न।
हो हो। सकिन्छ।
दुई तिनवटा बल्ब त 4 5 7 8 घन्टा त त्यही चाहिँ नि पावरले नै दिन्छ। अब हरेक कुरामा कमेन्ट के हेर्नुहोस्,
यो कुरामा चाहिँ आलोचना गर्न जरुरी थिएन नि होइन।
जरुरी थिएन के, अब
हर्क साम्पाङले त्यहाँ पुल बनाएको कुरा र त्यहाँ सुतेको बसेको खाएको उठेको गाडी चढेर हिँडेको कुरामा त कमेन्ट गर्न जरुरी थिएन।
थिएन, यही कमेन्ट गर्न जरुरी थिएन।
विरोधको नाममा जे पनि विरोध भने जस्तो हर्क साम्पाङले राजनीतिक कुरामा विरोध गरे ठिक छ, तर यो कुरामा त जनताले समर्थनै गर्नुपर्ने, हर्क साम्पाङलाई अझै मोटिभेट गर्नुपर्ने ठाउँ हो नि त खासमा यो त।
हो त हो। अब कहाँ त्यो सुतेको विषयलाई लिएर पुल बनाएको विषयलाई लिएर यो चित्त सानो हो के, एकदम चित्त सानो, आफू गर्न नसक्ने।
नेपालका जनताहरू नै त्यस्तै छन्।
नेपालको त कुरै नगर्ने, कमेन्ट गर्नेहरूलाई त म त त्यही भएर म गोकर्णजी म हेर्दिनँ नि त्यो कमेन्ट। जस्तो तपाईँकोमा धेरै जनु भनौँ न, एभरेजमा 7-8वटा मिडियामा त करिब करिब होइन, म डेली जसो नै बोल्छु नि होइन, तर मैले एउटा पनि कमेन्ट हेर्दिनँ बेकारमा।
हो हजुर
अब त्यो हिजो मैले चाहिँ नि डन्डा समाउन सुरु गर्दा, डन्डा समाउनुको अर्थ पिट्न होइन नि, डन्डा समाउनुको अर्थ चाहिँ नि कानुनको रखवाला हो नि त, कानुनको रखवारी गरै भनेर मलाई सरकारले डन्डा दिया हो नि त।
हो हो
मैले डन्डा समातेको दिन, वर्दी लाएको दिन आमाको काखमा लुटुपुटु गरेर सुसु गरिरहेका व्यक्तिहरूले अहिले यति नाजायज कमेन्ट गर्छन्, त्यस्तालाई के फर्काउने, त्यस्ता व्यक्तिलाई फर्काउने, देख्ने बित्तिकै अब नराम्रो कमेन्ट पनि हुन्छ अरे के।
हो
के त म चाहिँ म फेरि त्यो सहन सक्दिनँ, म साइबर ब्युरो गइहाल्छु। हेर्नुहोस्, बरु नहेर्नु, कतिको लागि जाने, एकजना पो हुन्छ, दुईजना पो हुन्छ। अझ हिजो मैले चाहिँ नि कानुन कार्यान्वयनको लागि वर्दी लाएकै दिन
हो हो।
शैशवकालमा आमाको चाहिँ नि कोख र बुवाको कोखमा ढुली मुली गरेर सु गरिरहेका चाहिँ नि अहिलेका तन्नेरीहरूले ल हेर्नु त कमेन्ट, लाज मान्नु पर्ने हो नि। सही कुरो गर्नुहोस् न, हामी गलत त कहिले गर्दै गर्दैनौँ के, गलत गर्ने पनि छन्, यहाँ बोल्ने पनि हावाधारी बोल्ने पनि छन्, तर अहिले पनि सरकारको नुन खान्छु मैले, अहिले पनि नेपाल प्रहरी भएको नाताले म त्यस्तो हावाधारी कम कुरा तथ्याङ्क बाहिर गएर म बोल्दै बोल्दिनँ कहिले पनि, होइन।
हो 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 हो।
भनेपछि हाम्रो त्यो रोग छ कि त्यो मनोरोगबाट हामी ग्रसित छौँ। तपाईँ आफू केही गर्न नसक्ने अनि बन्द कोठामा बसेर चाहिँ नि मोबाइलबाट त्यो चाहिँ नि के अरे तथा नाम गाली गर्ने, हर्कजीले गरेको काम तपाईँले गरिदिनुहोस् त ल, हेरौँ न, छ क्षमता छ, ल्याकत छ, गएर त्यहाँ सुत्दिनुहोस् त।
मोबाइल खेलाएर कमेन्ट
उहाँका केही भूमिका गलत छन्, मै चाहिँ नि कमेन्ट गर्छु हर्कजीको, तपाईँकै मिडियामा पनि मैले कति कमेन्ट गरेको छु।
हो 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 हो।
विकास निर्माणको कुरा यदि बालेन सरकारले गरिरहेछ भने हातैमालो गर्नुहोस् न, तपाईँको सोच र उहाँको सोच करिब करिब मिल्छ भनेर मै उहाँको पनि कमेन्ट गर्छु। तर राम्रो कुरालाई राम्रो मान्नुपर्छ। हेर्नुहोस्,
जस्तो अब यो सुकुम के अरे सुकुम्बासीलाई लाल पूर्जा बाँडेको विषयमा हर्क साम्पाङले यसमा भन्नुभएको छ, सुकुम्बासीलाई लाल पूर्जा बाँडेको कुरा हर्क साम्पाङले दबाब दिएको कारणले बालेन सरकारले बाँडेको रे, नत्र भने सुतेर बसिरहेको थियो रे बालेन सरकार भनेर हर्क साम्पाङले आफूले जस लिन खोजे यो कुरामा। यो चाहिँ के हो?
हो यही हो कि यस्तै कुरा गोकर्णजी पच्दैन कि यस्ता कुरा, यस्तो कुरै पच्दैन कि यार। हेर्नुहोस् त, कसले पत्याइदिने ल भन्नुहोस् त। यो त बच्चाहरूले पनि सुन्यो भने हा गरेर हाँस्छ। यस्तो कुराहरू यो हेर्नुहोस्, म त भन्छु हर्कजीले धेरै मेच्योर व्यक्ति हो क्या, उहाँ मेच्योर व्यक्ति हो।
हर्क साम्पाङले हिजो भन्नुभएको थियो, यो विषयमा प्रतिक्रिया दिनुभएको थियो, होइन जस लिनुपर्छ, सरकार भनेको हाम्रै त हो नि, हामीले सरकारले गरेको काम हामीले गरे हो, हामीले पनि जस लिनुपर्छ, हामी संसद हो, सांसद हौँ, तपाईँहरूले पनि जस लिनुपर्छ, तपाईँहरू पत्रकार हो, पत्रकारले पनि जस लिनुपर्छ, सांसदले पनि जस लिनुपर्छ, सरकारले पनि जस लिनुपर्छ, राम्रो काम गर्नु सबैले जस लिने, नराम्रो काम गर्नु सबैले जस लिने गर्नुपर्छ भन्नुभएको थियो उहाँले।
हो होइन होइन होइन, संसदमा हर्कजी जस्तै धेरैले बोल्या हो, ठिक हो।
हो हो।
संसदमा त उहाँले पनि बोल्नुभयो, ठिक हो। यो चाहिँ नि जनताको जनता, उहाँहरू त्यसैको लागि त संसदमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ नि त, होइन? जनताकै पक्षमा आवाज चाहिँ उठाउनुहोस् है भनेर त्यसैको लागि त हो नि उहाँहरू।
ओहो।
भने त्यसलाई स्वाभाविक लिनुपर्छ कि त्यसमा त मेरो पनि अनरसिप छ है भनेर बोलिदिएको भए अझ राम्रो हुन्थ्यो।
उहाँको भाषा शैली अलिकति तलमाथि भएको मात्रै हो,
हो, मेरो पनि अनरसिप छ, सरकारले राम्रो गर्यो, ठिक छ।
मैले गर्दा भन्नुहुन्थेन, मैले पनि गर्दा हो है भन्ने ठिकै हुन्थ्यो।
हो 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 हो, हाम्रो सरकारलाई यो विषयमा तपाईँहरू गम्भीर हुनुपर्छ है भनेर हामीले पनि बेला बेलामा ध्यान आकर्षण गराएका थियौँ भन्दा कति राम्रो सुनिन्थ्यो कि त्यो कुरा।
हामीले ध्यान आकर्षण गराएको विषय हो, शब्द अलिअलि तलमाथि पर्यो।
त्यति हो जस्तो लाग्छ मलाई त।
हस् त, समय धेरै धेरै धन्यवाद।
धन्यवाद।